हाई हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र कतिपयले मलाई चिन्नुहुन्छ र कतिपयले मलाई चिन्नुहुन्न होला। सो नमस्ते सबैजनालाई। मेरो नाम कला गुरुङ, मादी गाउँपालिका वार्ड नम्बर 1 सिक्लेस कास्कीमा बस्छु। र तपाईँहरूले चाहिँ मलाई शर्मिला गुरुङ र नरिश्मा गुरुङको युट्युब च्यानलमा चाहिँ देखिराख्नु भएको छ होला। सो गाइस, मैले पनि भ्लग स्टार्ट गर्ने ठानेकी छु आजदेखि। आज चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी पोखरा जाँदैछु, म, नरिश्मा, शर्मिला। अनि खासमा चाहिँ किन जाँदैछु भने आज चाहिँ पोखरामा प्रोग्राम छ अरे। त्यो चाहिँ मैले राम्रोसँग थाहा भएन, होटल के हो भन्दै थियो। तर हामीलाई चाहिँ अनि त्यहाँ यता सिक्लेसबाट चाहिँ एउटा डान्स लिएर जाने भन्ने कुरो भइरह। त्यही भएर म र शर्मिला अनि नरिश्मा हामी तिनजना चाहिँ डान्स लिएर जानेछु। र अहिले को को हुन्छ म तपाईँहरूलाई पनि देखाउने छु। अनि अहिले चाहिँ म भर्खर उठेको, यस्तो छ साथीहरू भ्यू। सो गाइस, म चाहिँ अब चोखो पानी भर्न लागेको। म चाहिँ पहिला चोखो पानी भर्छु अनि त्यसपछि फुलमाना उन्नु छ। फुलमाना उनिसकेपछि म तपाईँहरूलाई देखाउने छु अरू के के हुन्छ। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ घाम उदाइरहेछ। अनि यता हुनुहुन्छ मेरो सेल्टिनी। हेलो। उता हुनुहुन्छ हाम्रो मैजू। हेलो मैजू। ए हो, मैजूको घर चाहिँ यतै फुलले फुलले सजेको छ है त साथीहरू। हाम्रो पनि छ र त। उफ, वाउ, कस्तो दामी देखेको है। के भन्नु छ सेल्टिनीको भ्लग?
भ्लगमा welcome छ सबैलाई। सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
Okay, thank you so much. ए हेर्नुहोस् त त्यो यहाँ अहिले हेर्नु, एमा शीत लगाएर हेर्नुहोस् साथी। यहाँ चाहिँ मम्मीले चाहिँ मुलाको चना सुकाउनु भयो। हेर्नुहोस् साथीहरू कस्तो हाम्रो गाउँ। के भन्नु छ मेरो युट्युब च्यानलमा?
छैन, के छैन, राम्रोसँग बनाऊ।
यस। वाउ। अहिले साथी चाहिँ म फुल टिप्न लागेको, किनकि आज चाहिँ शुक्रबार हो। आज चाहिँ पाहुनाहरू आउनुहुन्छ हाम्रो गाउँमा। सो 200 जना पाहुना आउनुहुन्छ अरे घुम्न। अनि त्यही भएर चाहिँ म यहाँ फुल टिप्न लागेको, फुल उन्ने हो। हाम्रो घरमा चाहिँ सायद 10-12 जना बस्नुहुन्छ होला। म चाहिँ अहिले उनीहरूको लागि फुल टिपेर उन्न लागेको। सो गाइज, म चाहिँ यहाँ फुल टिप्दैछु। यहाँ अब फुल टिपेर म माला उन्ने हो। हो हो हो, ला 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 ला। साथीहरू, मैले चाहिँ फुल टिपिसक्यो। अब चाहिँ म फुल उन्न लागेको। मम्मीले पनि टिप्दै हुनुहुन्छ। Hello mummy. So साथीहरू, म चाहिँ हिँडिसक्यो अहिले, किनकि मैले चाहिँ घरमा चाहिँ त्यति खासै राम्रोसँग भिडियो गर्न पाइनँ, किनकि म अलरेडी एकदम ढिलो भइसक्यो क्या साथी, एकदम। हिजो चाहिँ 8 बजे जाने भन्ने प्लान थियो, अहिले चाहिँ 10 बजिसक्यो साथीहरू। अनि शर्मिला र नरिश्मा चाहिँ अघि नै जानुभयो अरे, स्टेसनमा पुगिसक्यो भन्दैछ। मलाई फोन हानेको हानी छ, छिटो छिटो आउनु भनेर। सो म पनि जाँदैछु उता, स्टेसनमा गएर भेट्छु है त साथीहरू। By by. So guys, म चाहिँ अहिले यहाँ ग्राउन्डमा आइपुग्यो, किनकि हाम्रो गाउँको हुन्छ नि माघे सङ्क्रान्ति मेला, ठुलो मेला यहाँ हुने गर्छ। र माथि छ चिली कुइबो घर, अनि यहाँ चाहिँ भवन, युवा क्लब भवन। गाइज, अहिले चाहिँ म बस स्टेसनमा आइपुग्यो। यता हुनुहुन्छ हाम्रो होमस्टेका आमा बाबाहरू। हेलो शर्मिला।
ल, सबैजनालाई welcome छ हाम्रो कला गुरुङको युट्युब च्यानलमा। अनि सबैजनाले हाम्रो कला गुरुङको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो कला गुरुङको आज चाहिँ यो फर्स्ट भ्लग हो। I hope सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। त्यही हो, आज चाहिँ हामी पोखरा जाँदैछौँ। आज चाहिँ पोखरामा चाहिँ कार्यक्रम छ, हामी कार्यक्रमको लागि जाँदैछौँ।
यता हुनुहुन्छ नरिश्मा।
आज चाहिँ हामी पोखरा जाँदैछु कार्यक्रम भएर। अनि आज फर्स्ट भ्लग कलाको, हाम्रो कलाको युट्युब च्यानलमा स्वागत छ सबैलाई। अनि आज चाहिँ हाम्रो कलाको फर्स्ट भ्लग भएर अनि सबैलाई हाम्रो कलालाई सब्सक्राइबर, लाइक, कमेन्ट गरिदिनु होला।
Thank you. अनि यता सबैजनाले अनि अन्तिमसम्म हेरेर
माया गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइबर पुऱ्याइदिनु होला।
हेलो। हेलो। दिदी। ल है त, हामी पोखरा जाँदैछु। तपाईँ के भन्नु छ?
म चाहिँ पाइलट हो आज।
हामी चाहिँ प्लेनमा चढ्न लाग्छ हाम्रो यता चाहिँ आमाहरू हुनुहुन्छ। हामी चाहिँ अहिले हिँडिसक्यो है त साथीहरू। यता हुनुहुन्छ नरिश्मा र शर्मिला। यसरी हल्लिएछ गाडी। हेलो। है त साथीहरू, हामी चाहिँ जाँदैछु। तल चाहिँ डढेलो हालेर छ साथी, के गर्नु, पल्युसन नै पल्युसन छ। यता छ हाम्रो नेपालको सेकेन्ड लामो पुल र फर्स्ट हाइएस्ट पुल। सो गाइज, म चाहिँ अहिले चिप्लेमा आइपुग्यो। चिप्ले गाउँ हो यता। गाइज, हामी चाहिँ यहाँ तरुल खाँदैछु। कस्तो छ? ऐ, तँ खान्नस्? ओके, म पनि खान्छु। यो चाहिँ आजकल निस्केको तरुल हो। यो चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ खाइने गरिन्छ। चाहिँ यहाँ चिया खाँदैछु। साथीहरू, अहिले चाहिँ हामी खाजा खाँदैछु। यो दुईजना चाहिँ चाउमिनको फेभरेट हो, म चाहिँ मोमोको। म चाहिँ मोमो खान्छु अब। हामी चाहिँ अहिले हिँडिसक्यो चिप्लेबाट। यता हुनुहुन्छ आमा, यता हुनुहुन्छ दुईजना हिरोइनीहरू। अनि हामी तिनजना। सो गाइज, अहिले चाहिँ हामी छाचोकमा आइपुग्यौँ। यो चाहिँ छाचोक गाउँ है त साथी।
प्रोग्राम चाहिँ उता लेक साइडमा भएको कारणले चाहिँ हामी चाहिँ यही कमलाबाट चाहिँ ड्रेस लगाएर जाने। सो गाइज, हामी चाहिँ तयार भइसक्यौँ गुरुङ ड्रेस लगाएर। यहीँबाट लेक साइड जाने काम पर्यो। अब घर जाने टाइम भ्याउँदैन नि त। अब उता चाहिँ 2 बजेबाट सुरु भन्छ, अब 1:30 नै बजिसक्यो छ। त्यही भएर चाहिँ हामी चाहिँ यहीँ तयार भएर यहाँबाटै अब उता लेक साइड हिँड्नेको प्रोग्रामतिर। यता हुनुहुन्छ हाम्रो आमाहरू, अनि यता हुनुहुन्छ दुईजना। हेलो। सो गाइस, हामी चाहिँ अहिले आइपुग्यौँ। हामी चाहिँ लेक साइडमा छु, लेक साइड बरपिपल। यता हुनुहुन्छ हाम्रो साथीहरू। हेलो। यता साथी, हामी चाहिँ बरपिपलमा आइपुग्यो। डेस्टिनेसन चाहिँ बरपिपलमा हो। नमस्ते। नमस्ते, नमस्ते, नमस्ते। नमस्ते दाइ। नमस्ते दाइ। नमस्ते दाइ। नमस्ते। गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपाल रहेछ है त। हामी चाहिँ अब यहाँ चिया खान लागेको। हेलो गाइज, ओ यता हेलो, हेलो नरिश्मा।
हजुर, ए, हामी चाहिँ यो कफी खान आएको।
यस, कफी चिया आफूलाई जो खान मन लाग्छ त्यही छौँ। ल, हामी चाहिँ यहाँ कफी खाने हो अब, होइन?
हजुर, दिनुहोस् हजुरको।
Thank you. झन्, झन्, झन्। तुतुरी, छ भन्नु तुतुरी। अँ। सुगर छ, सुगर छ झन्।
यिनीहरूलाई रापै रहनु त।
है त, कफी खानु पर्यो। म चाहिँ तिनवटा सुगर हालेर खान्छु, किनकि मलाई गुलियो मनपर्छ। टक्क यसो कफी घोलेर अब टक्क खानुपर्छ ल। खानु भन्नाले चाहिँ पिउनुपर्छ। तिनवटा हालेको सुगर मिठो हुन्छ क्या साथी हो।
मामा, आए, भाजु, दिदी, दाइ, ङल, ङल ङता आन्जी।
ओ my God, कस्तो राम्रो होटल हो। सबै ढुङ्गै ढुङ्गाले बनेको रहेछ क्या यो होटल पनि। Wow, oh my God. दामी। कस्तो दामी के आमा, सबै ढुङ्गै ढुङ्गाले बनेको।
Oh my God. Oh my God. Bar Pipal Hotel. Bar Pipal Hotel नि, बर पिपल होटल हो त यो। हेलो, कस्तो भएर, कस्तो दामी क्या होटल है।
रमाइलो भयो त अब।
हेलो।
नमस्ते।
नमस्ते। हजुर, हस् हुन्छ। Oh my God. Lake side हो त। आमा। फेवाताल। यहाँ चाहिँ फेवातालको ड्रइङ। ओ, स्विमिङ पुल नि रहेछ साथी हो यहाँ। हाम फाल्नु पर्यो यहाँ। गुन्डो चाहिँ हाम फालिदिनु। लेक साइडको भ्यू है साथीहरू, हेर्नु। ओ my God. Hello, कस्तो भएर?
एकदम रमाइलो, एकदम पौडी खेल्नु मन लाग्छ।
है, स्विमिङ गर्न मन लाग्छ।
तर मैले त आउँदैन है यस्तो।
Oh my God. Oh my God, हेर्नु साथीहरू, लेक साइडको भ्यू कति भन्नु हो ए आमा। यहाँ चाइनिज गुम्बा, स्तम्भ, चाइनिज गुम्बा छ यहाँ। अनि ऊ त्यो टुप्पोमा चाहिँ शिवजीको मन्दिर छ। अनि यता हुनुहुन्छ हाम्रो साथीहरू। हेलो।
हेलो साथी, हामी चाहिँ यता फोटो खिच्न।
यहाँ फोटोसुट हुँदैछ ल यहाँ साथीहरू। यति नै हो साथी, मलाई कस्तो देखियो कमेन्ट गर्नुहोला।
ल्होसारको उपलक्ष्यमा यहाँहरू जति पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आशिमला व्यक्त गर्न चाहन्छु। म तुल गुरुङ, यो जिटिङ गण्डकीको महासचिव हुँ। यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम अगाडि बढाउनको लागि म आसन ग्रहणलाई जोड्न चाहन्छु र आसन सभाका सदस्य श्री माननीय मनबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा पाएका छौँ। हाम्रो यो प्रत्येक कार्यक्रमहरूमा विशेष सहयोग गरिदिनुहुने गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रालयका सचिव श्रीमान कुमान सिंह गुरुङज्यू पनि हाम्रो अतिथिको रूपमा आइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। गुरुङ पर्यटन व्यवसायी सङ्घ जिटिङ केन्द्रका संस्थापक अध्यक्ष सफल व्यवसायी श्री कुलबहादुर गुरुङज्यूलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री कुलबहादुर गुरुङज्यू सफल व्यवसायी जिटिङ केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ।
सचिव श्रीमान कुमान सिंह गुरुङज्यू, जिटिङ केन्द्रका संस्थापक अध्यक्ष कुलबहादुर गुरुङ।
अहिले चाहिँ हाम्रो जिटिङ गण्डकीले चाहिँ ट्रेकिङ ट्रेललाई चाहिँ प्रवर्धनको लागि हामी अगाडि बढ्दैछौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ जिपिआर इन्जिनियर मिडियासहितको हामी 34-35 जना प्याक्स जाँदैछौँ। यो कार्यक्रमलाई गुरुङ हेरिटेज ट्रेकिङ ट्रेललाई चाहिँ प्रवर्धन गर्नको लागि यहाँहरूको साथ सपोर्टले चाहिँ एकदमै सफल होस् भन्ने शुभकामना चाहन्छु।
हेरिटेज ट्रेकिङ ट्रेललाई प्रवर्धन गर्ने क्रममा, विकास गर्ने क्रममा यो दुध पोखरी, यो हाम्रो धार्मिक क्षेत्रलाई पनि एक दिनको यो ट्रेकिङ ट्रेललाई विकास र प्रवर्धन गर्नको लागि राखेका छौँ। र यसको प्रवर्धनको लागि विशेषतः अब हामीले थुर्जुमा बसेर 3 घन्टाको यात्रामा यो दुध पोखरी आइपुग्न सकिने रहेछ।
1200 वर्ष अघिसम्म गुरुङ समुदायको बसोबास रहेको कोहला सोथरलाई केन्द्रित गरेर पहिचान गरिएको गुरुङ सम्पदा पदमार्ग प्रकृति, संस्कृति र इतिहासको सङ्गम हो। गुरुङ पर्यटन व्यवसायी सङ्घ गण्डकीले 2081 जेठ महिनामा खोज अनुसन्धान मार्फत कास्कीको मादी, लमजुङको कहला सोथर, मस्याङ्दी, दुधपोखरी, मनाङको चामे र नासो गाउँपालिका जोड्ने गरी 15 दिनमा यात्रा पूरा गर्न सकिने गुरुङ सम्पदा पदमार्ग पहिचान गरेको थियो।
द्वितीय उपाध्यक्षज्यूले भने जस्तै 15 गते गर्न नसकिए तापनि 11 दिन पछाडि भए पनि आज लोसार मनाउने सन्दर्भमा हामी जुटेका छौँ। र यो लोसारको बहाना बनाउँदै गर्दा
ङ्योइ तोङमै पहिला हन ह्याउ ह्या पहिला प्रेवे लोमै खनिरी युदी खैली युदी ङ्यो तोङमै खनि खनि टिदी च लोलाई आधार भन्दिरी ङ्योइ ख्री ट्रेकिङ ट्रेल भन्दिले यो हिसाबले।
हेलो, म चाहिँ अब यहाँ खाजा खान लागेको है त। खाजाको भेराइटीहरू दामी दामी छ हो कि होइन साथी? यता साथीहरू नै यहाँ अब खाजा खान लागेको। यता हुनुहुन्छ दुईजना हिरोइनी। आमामामामा। पहिला म मासु खान्छु। टेस्टी। हेर्नुहोस् साथी, अघि कति थियो, थालभरि थियो, अहिले चाहिँ हेर्नुहोस् साथी, प्लेट नै खाली।
फिनिस भइसक्यो।
फिस खायो भने के हुन्छ रे?
उहाँले 3 प्लेट खानुभयो कि र मैले त जम्मा 2 पिस खाएँ।
मजाले। यो चाहिँ अहिले रातिको बरपिपल रेस्टुरेन्टको भ्यू है त। म चाहिँ शर्मिलाहरूकोमा जान लागेको, किनकि त्यो दुईजना चाहिँ आज गाउँ जानुहुन्छ, म चाहिँ गाउँ जान्न, म चाहिँ बस्छु। अनि उनीहरू दुईजना चाहिँ ड्रेस चेन्ज गर्न जानुभयो। कता होला थाहा पाइनँ साथी हो। ए, त्यो दुईजना कता गयो होला? ए, भेट्यो होला। ओ शर्मिला। दुईजनाले चाहिँ ड्रेस चेन्ज गरिसक्नु भयो रहेछ।
अब चाहिँ हामी गाउँ जान लागेको, 7 बज्न लाग्यो। अनि नर्समा र म गाउँ जाने, 7 बजिसक्यो है। नर्समा र म गाउँ जाने हो। अनि हाम्रो कला गुरुङ चाहिँ पोखरामै बस्ने, हाम्रो भेनासँग जाने हो आज चाहिँ। यति नै हो, हाम्रो कला गुरुङको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, अनि माया गरिदिनु होला। धन्यवाद।
तर तिमीहरूलाई गाउँ जान मन छ? एक दिन बस भने नि मानेन यहाँ।
एकदमै पोखरामा बस्न मन लागेको छ है, गाउँ जान मन लाग्छ।
यो कार्यक्रमको प्रमुख अतिथि पृथ्वी सुब्बा है, पृथ्वी सुब्बा चाहिँ आउनु हुँदैछ अरे, किनकि अघि दिउँसो चाहिँ आउन नभ्याएर अहिले चाहिँ आउँदै हुनुहुन्छ भन्नुभयो। हामी सिक्लेसीहरू उहाँको स्वागतको लागि यहाँ उभिरहेको छौँ है त।
ल, हाम्रो प्रमुख अतिथि आइपुग्यो। हेलो सोल्टी, हेलो दाइ, एकदम ठिक छ। ल, वेलकम छ कला गुरुङको भ्लगमा।
ए, भ्लग हो?
हजुर।
ए, भ्लगै हो साँच्चीकै? ए, भ्लग नै गर्छ?
हजुर, हामी तिनजनाकै छ।
ल है त, हाम्रो बाबा आमाहरू, साथीहरू अब जाने रे, म पनि अब तल जाने हो। ल, बाई बाई।
ल, बाई बाई, ल।
Bye bye.
Bye
bye bye. साथीहरू, म पनि हिँडियो। मेरो साथीहरू चाहिँ उताको जिपमा छ। हाँ? सो गाइस, म चाहिँ अहिले घर आइपुग्यो रुममा। म चाहिँ यहाँ दाइसँग उस बाइकमा चढेर आएको थिएँ क्या, त्यही भएर यहाँ कपाल सबै बिग्रेछ। अनि यता हुनुहुन्छ मेरो भाइ। हेलो।
हेलो।
मेरो भाइ, मेरो ब्रो, कस्तो छ तिमीलाई? ठिक छ?
ठिक छ एकदम।
हो। सो गाइज, खासमा चाहिँ आज के को बारेमा प्रोग्राम रहेछ भन्दाखेरि चाहिँ गुरुङ पर्यटन व्यवसायी सङ्घ तथा सप्री लोसारको कार्यक्रम रहेछ। मैले चाहिँ बिहान त्यति राम्रोसँग भन्न पाइनँ के को प्रोग्राम रहेछ भनेर, अहिले भन्दैछु। तर हुन त तपाईँहरूले भिडियोमा नि हेर्नुभएको छ होला, हेर्नु सक्नुभयो होला के को बारेमा भिडियो रहेछ भनेर। सो गाइज, अनि आज बेसरी थकाइ नै लाग्यो, किनकि बिहान गाडीमा चढ्यो, गाडीमा आउने बित्तिकै उता प्रोग्राम गयो नि त, प्रोग्राममा जाने बित्तिकै यस्तो आराम गर्न पाइनौँ, त्यही भएर बेसी थकाइ लागिरहेछ। अनि यति नै हो। र नरिश्मा र शर्मिला चाहिँ उतैबाट गाउँ गयो के, जिपमा चढेर। शर्मिलाहरू अनि आमाहरू, दिदीहरू हुनुहुन्छ, उनीहरू चाहिँ आजै गाउँ फर्किने रे। अनि म चाहिँ सायद एक दुई दिन बस्छु होला। यता चाहिँ मेरो भाइ छ ल। हेलो।
हेलो। हेलो।
र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई माया गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको भिडियो यति नै हुन्छ होला र मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि मलाई बोल्न आउँदैन किनकि यो मेरो फर्स्ट भिडियो हो, फर्स्ट भ्लग भनौँ न। म चाहिँ अहिले सिक्दैछु, सिक्दै सिक्दै जान्छु म, पछि पछि राम्रो राम्रो भिडियो ल्याउने छु। यो चाहिँ मेरो फर्स्ट भिडियो भएकोले के कस्तो छ, के कस्तो मेरो बोलीमा के कस्तो, केमा सुधार गर्नुपर्छ तपाईँहरूले चाहिँ मेरो कमेन्टमा भन्नुहोला। र यदि मैले केही नराम्रो केही उस भन्यो भने चाहिँ कृपया मलाई माफ गरिदिनु होला सबैजनाले। र मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो यति नै। Bye bye. Thank you for watching my video.